भोले बाबा यता छाता ओढाएर बस्नुभएको छ। पार्वती माताले भोले बाबालाई हेर्न पनि सक्नु भएको छैन, लजाउनु भएको छ। यज्ञमा बसेर होम आदि गरिरहनु भएको छ। यता भोले बाबाले पनि पार्वती मातातिर आज नजर लगाउँदै हुनुहुन्छ। हो पार्वती, आज कति ज्ञानी छौ, कति ध्यानी छौ, यज्ञमा बसेर होम आदि गरिरहेकी छ पार्वती भन्दै भोले बाबा मन मनै मुस्कुराउनु भएको छ। पार्वती माताले भोले बाबातिर पुलुक्क हेर्नुहुन्छ एकचोटि। ओहो, देख्नु किन? भोले बाबा जानुभयो यज्ञमा। अब स्वयंवर भयो कि भएन भोले बाबाको? स्वयंवर औँठी साटासाट गर्ने कि कसो भयो है? भोलि जल लिएर घुम्ने बेला भएछ। पार्वती माताले जल लिएर घुम्दै हुनुहुन्छ भोले बाबालाई। भोले बाबाले हेर्नुहुन्छ पार्वती माताको मुहारमा, जुन जस्तै छन् पार्वती, धपक्क बलेकी छन्। गुणै गुणले भरिएकी, 32 लक्षणले युक्त भएकी यस्ती पार्वती आमाको आज भोले बाबालाई साथ मिल्ने भएको छ। त्यसैले भोले बाबा अत्यन्तै प्रसन्न हुनुहुन्छ। पार्वती माताले भोले बाबालाई वरमाला पहिराइदिने बेला पनि भएको छ। वरमाला पहिराइदिनु भयो। ल। औँठी छ कि छैन? भोले बाबाले भलाकुसारी गर्दै हुनुहुन्छ। पार्वती मातालाई औँठी लगाइदिनु पर्ने हो। औँठी ल्यायो कि ल्याइएन खोइ? औँठी पनि ल्याउनु भएको रहेछ भोले बाबाले। किन ल्याउनुहुन्छ? अत्यन्तै प्रेम गर्नुहुन्छ पार्वतीलाई। औँठी पनि लगाइदिनु भयो। यता पार्वती माताले पनि भोले बाबालाई औँठी लगाइदिनु भयो हिमालय पर्वतको तर्फबाट। भोले बाबाले आज पार्वती माताको लागि कपडाहरू पनि किनेर ल्याइदिनु भएको थियो। कपडाको सुटकेस कता गएछ? सुटकेस पनि दिनुभयो भोले बाबाले। खोइ त? ए। पार्वती माताको विवाह सम्पन्न हुँदैछ। ल, पण्डितजीले के गराउनु हुने हो थाहा छैन। यज्ञमा बोलाउनु भयो पण्डितजीले, किन हो कुन? यज्ञमा बोलाउनु भयो भोले बाबा र पार्वतीलाई। ल, यज्ञको परिक्रमा गर्नुहोस् भनेर लाग्नुभयो जस्तो छ। यज्ञको परिक्रमा गर्नुहोस् भनेर भोले बाबा अघि अघि, पार्वती माता पछि पछि परिक्रमा गर्न लाग्नुभयो।
भोले बाबा, पार्वती माता की।
भोले बाबा प्रसन्न हुनुहुन्छ, मुहारमा प्रसन्नता छाएको छ।